च्याउ गाइज हेर्नुहोस्, पड्के च्याउ हजुरहरू देख्न सक्नुहुन्छ। ल यो मासु काटे जसरी काटे, सुकुटी काटे जसरी।
यो दियो यी।
कुर्ताहरू त्यो लगाइरहेको कुर्ता।
यो लगाएको नि त्यो बहिनीले दिया हो। पानी पनि देखाइ।
कस्तो बाबा जस्तो भएर राम्रो भएर रहेछ कि यहीँ त।
स्किन।
कस्तो राम्रो देखेछ यहाँ। हो, तिमी बाबाको त भएर, वा, what a beautiful.
बाबाको त घर यति राम्रो बुढा पाएको।
राम्रो देखेको।
भाग्यमानी भयो।
बजै मलाई हेरिरहनु भयो।
कस्तो पागल चाहिँ है त, कस्तो पागल केटी पो रहेछ यो त भनेर सोचिरह होला दिमागमा है। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै। सो हजुरहरूले माया दिनु भइरहेछ भ्लगमा, त्यो भएर हामीले भ्लग बनाउँदैछौँ है, रेगुलर भ्लग, डेली भ्लग। के देख्न सक्नुहुन्छ यहाँ मनिषा धमधामसँग काम गर्दैछ नि, रङ लगाएर नभेटी नभेटी तन्की तन्की है
तिमीलाई भेटाइदिउँ, ए लगाइदिउँ।
लगाइदियो। यस्तो घामतिर पऱ्यो भने फेरि मोबाइल टल्किँदो रहेछ क्या।
अब माथि त निकै तन्चन गरेर भयो कि उहाँ।
हँ? ल छोडिदियो छोडिदियो।
यति मात्रै लाउँछु।
अब
यस्तो गर्दाखेरि त अहिले तिम्रो हाइट छ नि त।
यो म फेरि यहाँ सर्ट लगाएको ल्याउ। अलिअलि तिमीभन्दा त कति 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 के के
के छैन पो यति ह, तिन त बढी हो नि। अच्छा के यस्तो टल्केको त यो त? हो त्यहाँ मात्रै के त्यो बिचमा मात्रै लगाइदिउँ, त्यहाँ उतापट्टि लाउँछु।
ल साथीहरू, अब हाम्रो घर अलमोस्ट 2 महिनापछि बनी भ्याउन लाग्यो। अब 12 गते नै सर्ने हो, हामी यहाँबाट घर सर्ने हो है। अनि त्यसपछि त्यही त हो, हामीले सोचेको सुरुमा चाहिँ घर बनाउने भन्दाखेरि चाहिँ अब त्यही त हो, हजुरहरूलाई मैले भने हामीले भाडा तिर्न झ्याउ भयो भनेर हामीले बनाउने भनेको। अनि हामीले सोच्न चाहिँ यसरी सामान नयाँ नयाँ सामान किनेर है, सामानहरू थपेर यसरी बनाउने भनेर सोचेको थिएनौँ। सुरुमै हामीले चाहिँ बजेहरूको छ के अरे त्यही किचन भत्काउने, त्यहाँबाट जति सामान निस्किन्छ निस्किन्छ, अनि खोलाहरूबाट लिएर आउने हल्का फुल्का गिटी बालुवा। हुन त हामीले ल्यायौँ यो घर बनाउँदा नि, तर त्यतिखेर चाहिँ हप्ता 10 दिनमै भ्याउने, तर सानो बनाउने झुप्पडी, अब बस टाउकोलाई छाया मात्र भनेर सोचेको थियौँ। बट अब गर्दै गर्दै यति आँट भयो भनौँ, राम्रो हजुरहरूको साथ सपोर्टले मायाले गर्दा धेरै राम्रो भयो भनौँ है। हामीलाई जति पनि सहयोग गर्नुभएका दाईहरू, दिदीहरू, ठुल्बा ठुलियामा अनि मामा अनि दिदी, जति पनि हजुरहरूले सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ मनैदेखि एकदम भन्दा नि एकदम thank you भन्न चाहन्छु। हजुरहरूले साथ नदिनु भएको भए हाम्रो यो घर कम्प्लिट नै हुन्थेन, के हुन्थ्यो के हुन्थ्यो खै। अब भन्ने कुराहरू धेरै छ, कसरी अब एक्सप्लेन गर्न नै सकिन्न बताएर शब्दमा, त्यो भनेको आफ्नो मनबाट एउटा फिलिङ्स हो। त्यही हो, मैले बताएँ अलिअलि भयो नि, I hope हजुरहरूले बुझ्नुभयो होला है। अब छिटै नै हामी घर सर्छौँ, त्यतिखेर हेर्नुहोस्, ब्लग हेर्नुहोस्, माया दिनुहोस्। I think हाम्रो भिडियो हामीलाई पैसा दिने सहयोग गर्ने त्यो बेलामा दुःख पर्दाखेरि त साथ दिनुभयो हजुरहरूले पनि, ऋण भएर ऋणै भए पनि सहयोग त गर्नुभयो, साथ दिनुभयो। उहाँहरूले नै हेर्नु भएको भने म त्यही नै भन्छु, अब नआत्तिनुहोस्। अब अहिले चाहिँ सिचुएसनै त्यस्तै छ, हाम्रो दुःख छ भनौँ है। अब बिस्तारै बिस्तारै सधैँभरि जिन्दगीभर त यस्तै त कहाँ होला र, एकनासको त के होला र होइन। दुःखपछि सुख नै आउँछ, सुख हुनेलाई दुःख आउन सक्छ, त्यस्तो हामीले उस गर्न सकिन्न नि त, सोच्न सकिन्न नि त, इमेजिन गर्न सकिन्न, त्यो त्यही हो। नआत्तिनुहोस्, बिस्तारै बिस्तारै भएर तिरौँला, ढिलो चाँडो भए पनि। पहिला केही नहुँदा त थियो भने अहिले त अलिकति आउने बाटो छ भनौँ। युट्युब गरेको छु मैले बिस्तारै बिस्तारै, दाइले नै गर्ला ढिलो चाँडो भए पनि, मिलिजुली दाजुभाइ भएर मिलेर तिरौँला, नआत्तिनुहोस् है। ल साथीहरू, भ्यायो भित्र भनौँ है। अब यहाँ खाना खाएर आएको हामी, अहिले त 1 बज्न लागिसक्यो। मम्मीले चाहिँ यो पोल खम्बा रङ्गाउँदै, टाटे पाङ्ग्रे रङ्गाउँदै।
पाङ्ग्रे।
ए भित्र यस्तो भयो है। भित्र चाहिँ एउटा दाइले कमेन्ट गर्नुभएको रहेछ कि ब्रस अर्को रोलर भए भए सजिलो हुन्थ्यो भनेर। यस्तो हो क्या, अब यो ल्याइहाल्यो सुरुमै, त्यो सुरुमा चाहिँ उस गर्नलाई ल्याएको थियौँ कि हामीले, त्यो के अरे यो ढोकाकोमा कलर गर्नलाई त्यो यो लिएर आएको थियौँ। अनि अब यो भएपछि यही गरौँ न त, केलाई पैसा खर्च गरेर किन्नु पऱ्यो भनेर भन्ने भएर यही लिएर आएको हो दाइ। छिटो त छिटै हुन्थ्यो हुन त है, ठिकै हो
त्यही नि मेरो काममै छैन घरमा यतिकै बस्नु जानु।
त्यत्तिकै। अनि त्यसपछि साथीहरू मनिषा नि छैनन्, मनिषा नि घर गइन् के अरे, सौरा गएको छिन्। मम्मीले बोलाउनु भएर च्याउ खोजिदिनु भयो अरे। मम्मी यहाँ मम्मीले च्याउ खान मन लाग्यो भन्नुभएको थियो नि त, अनि उता मम्मीले चाहिँ अनि च्याउ खोजेर राखिदिनु भएको रहेछ, पड्के च्याउ। सो त्यही लिन गएको छिन् उनी, अहिले आउँछिन्। अनि बुढाहरू भन्न आएछ फेरि, दिपिका, रिदम अनि बजै चाहिँ त्यही पूजामा जानुभयो भने मैले अघि नै भूमिमा, मामा नि खै कता जानुभयो। अनि हामी चाहिँ यहाँ 3जना छौँ, बाबु, म, मम्मी। गरिब भयो यतै आएर बसिदिएको कि उहाँ पनि कोही पनि छैन, त्यो भएर यतै आएर सिरानी सिरानी ल्याएर। ल साथीहरू, मनिषा Is coming रे, मनिषा इन।
त्यस्तो पानी लगाउन।
के के लिएर आयो देखाएको त? ए मन्साहरूले
त्यो हाम्रो घरको आँप हो यो, ठुलो मात्रै रहेछ कि लाग्छ होला हौ।
आँप ए च्याउ गाइज हेर्नुहोस्, पड्के च्याउ हजुरहरू देख्न सक्नुहुन्छ। अस्ति हामीले पाएनौँ हाम्रो जङ्गलमा, अरूले लैसकेका रहेछन्।
यति लिएर अहिले अलि होइन ढुङ्गा होइन, के अरे सिजन अलिक जान लागिसक्यो कि त्यो नपाउने यति भइदियो।
सही ढुङ्गा रहेछ है, ढुङ्गा। च्याउ चाहिँ उहाँको मम्मीले, ए उहाँ अरे तिमीलाई त मैले मम्मीले टिपिदिनु भएको रहेछ।
अहिले यति पनि ल्याउनु भएको रहेछ, त्यति ल्याउनु भएको थियो घरमै खाने भन्दैको।
मम्मीलाई, हाम्रो मम्मीलाई खानको लागि खान मन लाग्यो भनेर।
अहिले यति ल्याउनु भयो, तपाईँ खानु भन्दै अब।
ठिक छ त्यसो भए।
त्यो कसैलाई हो?
हजुर कता होइन,
तल बिनाको।
किन बस्ने हो त्यहाँ? ल अनि यहाँ यिनीहरूकै घरको बोटको रहेछ।
तर अटोले घुमायो नि त, यसरी गएर यसरी माथि लिएर आएर यसरी आयो नि त।
ल ठिक छ त्यसो भए। ल राख राख अहिले, ल राख।
यो चाहिँ कत्रो क्या है, राम्रो ल।
ल बुढाहरू केही खानुहुन्न, खोकी लागेको जम्मै घरमा, आँप त खानुहुन्न। ल
होइन हो, खाए त मरेका, आँप खाएका त सेल्पेका।
ओके छ त।
मेरो बाक्सा हेर्नु साथीभाइहरू, कपडा मुसाले आइदियो जम्मै। झोला किनेर लिएर आएको यी एउटा 180
क्या नि त पोको मन्त्र।
लब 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 झोला पानीको पाइप
भन्थ्यो, 150 एमा हाल्नु पऱ्यो।
ल हाल्नुहोस् हाल्नुहोस्। ल यो आज यहाँ पनि मम्मीले अलिकति सफा गरिदिनु, कलर सलर लगाइदिनु भयो हल्का चुना चुना लगाइदिनु भयो। यहाँ फेरि अब जम्मै धलल मिलेन अलिकति।
कसले गरे अरे?
हजुर बाबु, अझै पनि आँप धेरै होइन के अरे, अनि
गनेर बस्यो त। ल ठिक छ।
पाकेको
किन हाम्रो मम्मीलाई कसले लुगा दिएको थियो भनिदिनु त, भन्नु बिर्स्यो है।
ए मेरो बहिनीले, अङ्कलको छोरीले।
अहिले आँप खानु हुँदैन।
कपडा पनि थिएन मलाई, ठिक्क भयो घरमा।
ओए ल भुक्यो
यो दियो, यी यो लगाएको पनि त्यो बहिनीले दिए हो,
कुर्ताहरू त्यो लगाइरहेको कुर्ता छ, अरू लुगा पनि त्यहाँ
आज त
त्यो पनि हो सुरुवाल है।
कतिवटा कति जति दिनुभयो लुगाहरू देखाउने।
कत्रो के भन्नु यो ढुङ्गा जत्रो
क्या दिन गयो रे।
खोइ सेम ढुङ्गा त, प्यान्ट पनि देखाइ।
ढुङ्गा हेर्नु म त
ल
ए यो थिएन नि त म जस्तै, त्यही भएर
कत्रो पाएको कि एउटा त मोटै।
भयो,
यो चाहिँ कसले भेटा होला है? बाबाले लाग्यो मम्मीलाई कि यो त ठुलो के, कसको आँखा तेज होला क्या, दिसी
उहीँ सोध्नुपर्छ त नि के को।
यी कुर्ता यो पनि छोड्नु
के
अर्को कुर्ता राम्रो राम्रो छ साथीहरू, ठिक छ।
भयो, राम्रो यताउति हिँड्दा लाउने।
यो मम्मीले चाहिँ होइन, यो बाबाले भेटा हो, यो मम्मीले भेटाउँछ हो थाहा, ठुल्ठुलो भेटाउनुहुन्छ क्या।
हो तिमीलाई थाहा छ। ल अर्को यो नि, यो चाहिँ हाम्रो मम्मीले ल यो चाहिँ घर सर्ने दिनमा लाउनुहुन्छ है त।
यो पनि हो
ल पक्का बिहान हो नि त।
घर लगाएको अस्ति मैले
ल घर सर्ने बेलामा लाउनुहुन्छ, हजुर देख्न सक्नुहुन्छ है त।
लुगा त
सम्झेला होइन,
अहिले मैले भने अब यो पक्का भयो अब।
डल्लै
यो चाहिँ नयाँ हो, सिलाएको थिएँ मैले।
लगाएको नि भन्नु,
ए लगाएको होइन अरे, सिलाएर। बहिनी विदेश गयो के, अङ्कलको छोरी, उसले मलाई छोडिदियो।
घर पनि यस्तै, कपडा पनि यस्तै कलर।
सेम भयो त ल।
ल ल ल ल
कपालको अर्को पनि थियो।
ल साथीहरू, आज चाउचाउ खाजा खान लाग्यो है हामीले। भोक लागेको, मुख रसेछ क्या, घाँटी अलिकति चिला चिला जस्तो गऱ्यो, खसखस खसखस गऱ्यो।
मैले त अहिले जाँडो कहाँ राख्यो?
अनि मैले कमेन्ट देखेको थिएँ कि कपाल काट्नुहोस्, कपाल काटेको सुहाउँछ भनेर भन्नुभएको थियो उहाँले। I agree, म पनि एक्सेप्ट गर्छु, कपाल अलिक छोटो छोटोमै सुहाउँछ। तर अहिले चाहिँ के भयो भने प्रब्लम, अस्ति हामीले अलिकति भिडियो क्लिप लियौँ एक्टिङको लागि, बनाइसक्यो 1-1.5 मिनट, सो त्यही भएर हो। अनि फेरि अलिकति लुक्स डिफ्रेन्ट आउँछ नि त कपाल काट्दा, त्यो भएर अलग अलग दिन्छ, अलिकति बनायो भने प्रपर तरिकाले राम्रोसँग बनाऊँ भनेर हो।
हिँड्नु भ्याक्कै
अनि छिटै काट्छु, ज्यान पनि अलिकति हल्का फुल्का देखा भनौँ, लुलो भए भनौँ।
गध्या
वर्कआउट नहानेको पनि 2 महिना भइसक्यो, हान्दै नहानेको भने 2 महिना भयो नि घर बनाएदेखि।
हो।
बिच बिचमा एक दुईचोटि साटो साटो उयो डम्बेल उचाल्यो। अब यसो वर्कआउट हाने ज्यान पनि अलिकति यस्तो कडक बनाऊँ, दह्रो दह्रो, अनि त्यसपछि कपाल काटौँ, अनि राम्रो लुक्समा आइन्छ है। त्यही हो, खाजा खान्छु पहिला।
कति बोलेको
दिदी बोलो अब,
तिमी बोल,
मैं नहीं बोलता।
म त बोल्दिनँ।
नबोल्ने के हेर्नु गर्छ जस्तो।
ल बोल ल,
हजुर बोल्नु न।
ए के हो भन्छ त यसको नाम?
दिदीले पट्के चाहिँ काट्नु लाउनु भएको छ।
ल पड्के च्याउ खाने भए आउनु है,
पड्के च्याउ, पड्के च्याउ,
खाने भए आउनु होला। को कोलाई मनपर्छ?
पड्के च्याउ खाने भए हाम्रो घर आऊ।
फर्केछु
छन्नको मिठो चाहिँ
खान्छ एकदम।
हो।
खालो, छन्नको मिठो चाहिँ।
यो मिठो हुन्न के बजै, यो कालो
तपाईँ केही जान्दैन।
सेतो खालको मिठो हुन्छ, यो ख्वास गनाउँछ।
साथीहरू नमस्कार।
नमस्कार।
ए यहाँ च्याउ केलाउँदै छिन् मनिषा, काट्दैछिन्।
यो केला हो र काटेको भन न, केला
हाम्रो बजे बराबर आउँदै हुनुहुन्छ एक्लै।
यो मिठो हुन्छ भन्नुभएको बज्यैले। यो
ल्याउनु त, म काट्छु, तिमी मसला पिन।
त्यो फाल्नुपर्छ।
यो चाहिँ कत्रो
म फालिहाल्छु। ढुङ्गा जस्तै छ है।
बाबुलाई भयो ढुङ्गाले हानेर टुटु उठाइदिनु पर्छ क्या।
अहिले खाने।
दिदीलाई च्याउ भनेर मरिहत्ते गरिदिँदा चुप्प लाएर गयो त।
ओए
ल यो मासु काटे जसरी काटे, सुकुटी काटे जसरी। अब मनिषाले काट्दै छिन्।
भित्र के तेल जस्तै हुन्छ कि
ए
ए फाल्ने।
कुनै चाहिँ च्यारेल आउँछ है कुनै।
अब मनिषाले मसला पिन्छिन् रे, अनि हाम्रो मम्मीले काट्नुहुन्छ यता होइन।
म यहीँ बसेर काट्छु।
अनि हाम्रो बज्यूहरू गएर आउनुभयो भूमि पूजामा। पूजा गर्नुभयो त?
हजुर लेखेन मैले पैसा चढाइदिएँ।
हेर्नुभयो? अँ यो रमाइलो भयो रिदम।
त्यो चाहिँ एकदम बत्ती बालेर
ल उता बाहिरको बत्ती बाल रे
यही बिरालाई 20-20 रुपियाँ दिएर यो थानमा चढा हान्नु मानेन के अरे, अनि यिनीहरू गऱ्यो मैले
त्यहाँ पकाउनेमा। ल ल मम्मीले अब च्याउ काट्दै अनि
25 रुपियाँ चढाइदिएर।
आउनु होला च्याउ खान दाजुभाइ।
के आउनु होला र, अब सिजन त सकिन्छ यही महिना।
अब भ्याइयो, अब अर्को साल।
ल साथीहरू च्याउ देख्न सक्नुहुन्छ, यो चाहिँ कालोवाला रहेछ पड्केको च्याउ, यतातिर चाहिँ सेतोवाला होइन पाउने। अस्ति पर्दैन
एउटै त हो नि।
एउटै हो नि।
खै खै कस्तो छ म हेर्न आएको च्याउ हेर्न सक्नुहुन्छ नि होइन?
जिस्काएको।
हेरेँ त
ल त जाऊ, अब उता जान सक्नुहुन्छ।
कता जान्छ कता आइरहेन नि त
ल त नि, ल हस्, चुप लाएर बस।
ए यो
ओए नाक त भाइ गड, ए नाक त कस्तो सुँगुरको जस्तो फोन फोन गरेर सुँगुरे।
बाबा कस्तो हो नि भनेर दिएन
त्यो भएर कस्तो राम्रो यार भिडियोमा है त, त्यो भएर कस्तो राम्रो यार दाँत।
बाबा जस्तो
हो कस्तो बाबा जस्तो भएर राम्रो भएर रहेछ कि यिनी त, कस्तो राम्रो देखेछ नि यार।
दाँत स्किन
हो तिमी बाबाको त भएर वा what a beautiful, राम्रो देखेको।
बाबाको त घर यति राम्रो बुढा पाएको भाग्यमानी भएर।
दाँत देख्यो।
छ्या हाम्रो बजै अर्कै दुनियाँमा है, थाहै छैन बजालाई।
बजे मलाई हेरिरहनु भयो
कस्तो पागल चाहिँ है त, कस्तो पागल केटी पो रहेछ यो त भनेर सोचिरह होला दिमागमा है।
बिचरा। आज झुम्का लाउनु भएको थियो दिनभरि चाहिँ कान
पूजामा जाउँ।
चिमारिदिएको त
चिमटेको झुम्काले
आउने बित्तिकै खोलेको।
दिपिकाले के गरेर तिमीलाई दिउँसो उहाँ केटीसँग बोल्नै दिएन भने होइन, के गरेर दिपिकाले
थप्पड हान्दैन
मुखमा हानिदिए।
नाम केटीको नाम लिने बित्तिकै मुखमा हान्दिएको अरे है दिपिकाले है। त लहटेको लहटे है, केटीसँग बोल्नै नदिएर है, कति विधि माया गरेको हो क्या दिपिकाले।
तर म गर्दिनँ।
तर म गर्दिनँ।
होला होला।
गर्दैनस्, कहिले धेरै गर्छस्।
ल साथीहरू आजलाई यति नै भनौँ है। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला, किनकि अहिले कुनै कन्टेन्ट नै भइरहेको छैन क्या। मतलब हामीले त हामीबाट सक्दो कोसिस गरेर राम्रो राम्रो भ्लग लिएर आउने, बट अब सोचे हुँदैन, यो यस्तो गर्छु उस्तो गर्छु भनेर जे जे हुन्छ त्यही हुने हो है।
सोचे चाहिँ
जे जे भइरहेछ दिनमा त्यही आफै लगतै चल्दै जान्छ। रोक न एकछिन, अनि के अरे ल भन ल,
सोचे जे जिन्दगी
केही सोचेको पनि छैन जिन्दगीमा। ए रामकोटे के अरे
आन्छ रामकोटेमा होइन, म Ramkote.
ल I miss you Dipika भन
I don't miss you Deepika.
ल त नि। अनि कमेन्टमा चाहिँ यसो Facebook ID number, contact number के के माग्नु भएको रहेछ गाइज। म अलवेज भन्दैछु होइन, सधैँ भन्छु, फेसबुकमा अजय पुन मगर छ, गएर हेर्न सक्नुहुन्छ। अनि फेसबुक पेज चाहिँ अजय पुन मगर प्रेजेन्ट छ, गएर बरु त्यहाँ गएर कन्ट्याक्ट नम्बर माग्नुहोस् है। अनि ठिक छ, कमेन्टमा खुसी लाग्छ। त्यही हो, किप लभिङ किप सपोर्टिङ, सधैँ भ्लग आउँछ डेली।
सरी
अनि त्यही हो, love you all,
Love you guys.
bye.
Bye bye.